दर्शकवृन्द, अहिले हामी वीर अस्पतालमा छौँ। हिजो त्रिपुरेश्वरमा आफैलाई आगो लगाएर आत्मदाह गर्ने कोसिस गरेका गणेश नेपालीको मृत्यु भइसकेपछि अहिले मृतकका आफन्तहरूले वीर अस्पतालमा अहिले आन्दोलन गरिराखेको अवस्था छ। आफ्नो सवारी साधनमा हुइलक लगाएको भन्दै आफैलाई आगो लगाइसकेपछि 60% जलेका गणेश नेपालीको मृत्यु भइसके पश्चात अहिले वीर अस्पतालमा मृतक गणेश नेपालीको आफन्तहरूले यसरी विरोध जनाइरहेका छन् भने पत्रकार ऋषि धमला समेत यहाँ उपस्थित हुनुभएको छ।
दुवैको एउटै विषय छ। प्रेम आचार्यले पनि देशमा गरी खान नपाएको भन्ने उनको मूल गुनासो थियो। वर्षौँदेखि गर्नको लागि, गरी खानको लागि, रोजीरोटीको लागि अधिकतम प्रयत्न गर्दा पनि गरी खान नदिएको भन्ने उद्देश्य बिसाउनको लागि उनले अन्तिम रूपमा मृत्यु रोजेका थिए। र आज गणेशले
अहिले वीर अस्पतालमा वरिष्ठ पत्रकार ऋषि धमला तथा कृष्ण कडेल पनि यहाँ आउनुभएको छ। अहिले वीर अस्पतालको अवस्था तनावग्रस्त रहेको छ भने मृतक गणेश नेपालीले सरकारको कारणले आत्मदाह गर्नु परेको भन्दै मृतक गणेश नेपालीका आफन्तहरूले लास नबुझ्ने समेत घोषणा गरेका छन् भने आन्दोलनको समेत घोषणा गरेका छन्। यति बेला वीर अस्पतालमा मृतक गणेश नेपालीका आफन्तहरू आक्रोशित भएका छन्, सरकारसँग आक्रोशित भएका छन्। सरकारको कमी कमजोरीले गरिब नागरिकहरूको यसरी ज्यान गइरहेको दावी गरेका छन्। वीर अस्पतालमा यो अवस्था छ, एउटा सरकारले गरिबी निमुखा नागरिकलाई मर्न बाध्य बनाएको भन्दै यहाँ मानिसहरू आक्रोशित भएका छन्, सरकारसँग आक्रोशित भएका छन् भने वीर अस्पतालमा मृतक गणेश नेपालीको लास बुझ्न गणेश नेपालीका आफन्तहरू मानिरहेको अवस्था छैन। यहाँ सुरक्षा संयन्त्रलाई कडा बनाइएको अवस्था छ। हिजो त्रिपुरेश्वरमा ट्राफिक प्रहरीले सवारी साधनमा व्हील लक लगाइसकेपछि आफ्नै सवारी साधनको पेट्रोल झिकेर आफै माथि खनाएर जलेका गणेश नेपालीको मृत्यु भइसकेपछि अहिले वीर अस्पतालमा अवस्था तनावग्रस्त भएको छ। अहिले यो गणेश नेपाली को मृत्यु भइसकेपछि उहाँको आफन्तहरूले लास नबुझ्ने कुरा गरिराख्नु भएको छ, यो कतिको उचित हो?
यो चाहिँ यसको बारेमा अलिकति छिनोफानो नभइकन त नबुझ्दै राम्रो हुन्छ, किनभने एउटा गरी खाने मजदुर वर्ग हो नि त होइन। उसलाई त्यो जुन टर्चर भयो हिजो, जुन किसिमको टर्चर भयो, उसको कमाइ भन्दा चाहिँ जरिवाना बढी तिर्नुपर्ने, गरी खान नपाउने जुन एउटा यो महानगरपालिकाको महानगर प्रहरी र जुन ट्राफिकको ज्यादती छ नि, त्यसको विरुद्ध उसले त्यो ठेक्न सकेन, उसले त्यो मृत्युवरण गर्नुपर्ने अवस्था आयो। यो दुःखद हो र यो परिवारको लागि पनि एउटा ठुलो घटना घट्यो नि त, यो देशवासीकै लागि पनि यो ठुलो घटना हो, किनभने यसरी आत्मदाह गर्दै जाने हो भने भोलि त यहाँ त धेरै आउँछन् नि होइन, यहाँभन्दा अगाडि पनि धेरै मान्छेहरूले आत्मदाहको प्रयासहरू गरेका हुन्। त्यस कारणले यस्तो गर्नु हुँदैन थियो, सरकारले यसमा विशेष ध्यान दिनुपर्छ र उहाँको परिवारहरूलाई पनि अब वार्तामा राखेर नहुनु घटना घटिसकेको छ, अब कसरी जाने, के गर्ने, उहाँहरूलाई क्षतिपूर्ति अथवा के हुन्छ कसो हुन्छ, हुन त क्षतिपूर्तिले पनि मात्र हुने होइन, किनभने ज्यानै गइसक्यो, ज्यान आउनेवाला छैन। तैपनि उहाँको परिवारसँग बसेर एकचोटि चाहिँ परिवारलाई चाहिँ के गरी गर्न सकिन्छ, राहत दिन सकिन्छ, परिवारको कसरी परिवारलाई सन्तुष्टि गराउन सकिन्छ, त्यो कुरा चाहिँ गर्नै पर्छ सरकार।
सरकारले अहिले ल्याएको नयाँ नियमन, सवारी साधनको जुन नयाँ नियमन छ त्यो लागू भइसके पश्चात यस्तो घटनाहरू त धेरै दोहोरिने देखियो नि।
यो सम्भव छैन। यो के भएछ भने देश चाहिँ एक किसिमको, अब यो जुन नियमहरू आउँछ अर्को किसिमको आएको छ क्या।
जस्तै बाहिर युरोपतिर राम्रो राम्रो सडकहरू भएको ठाउँको जस्तो यो आएर यो देशमा हुँदैन, देशको अनुसारको नियम हुनुपर्छ। र यो एउटा कुरा म चाहिँ के भन्नुहुन्छ भने जबसम्म यो ट्राफिकहरूलाई चाहिँ यो कमिसन आउने सिस्टम घट्दैन नि, यस्तो बढ्दै जान्छ। उहाँहरूले कमिसनको लागि काम गर्नुहुन्छ, गल्ती होस् कि नहोस् समातेर चाहिँ तपाईँको उहाँहरूले जरिमाना हानिहाल्नुहुन्छ। यो त म आफै बाइक नचलाएर म अरूको बाइकहरूमा जाँदा गाडीमा जाँदा मैले थाहा पाएको छु क्या। हामीले कतिपय पटक एकचोटि एक्सक्युज दिनुहोस् न, माफ दिनुहोस्, यो यस्तो होइन भन्दा पनि उहाँहरूले जबरजस्ती टिकट काट्ने सिस्टम छ। यो जबसम्म यो ट्राफिक नियमहरू चेन्ज हुँदैन, यसो भने त कसैले पनि काम गर्न सक्दैन। किनभने कतिपयले भाडामा ल्याएका हुन्छन् पठाओहरू, अब यो हरेक कुरा छ नि ल्याएका हुन्छन्, कतिपय अब ट्याक्सी ड्राइभरहरूले अर्काको चलाएको हुन्छन्, जरिमाना नै बढी तिर्नु परेछ, उसले कमाएको मिस्टेक भइहाल्छ नि, मिस्टेक हुन्छ, सचेत गराउने हो, उनीहरूलाई जनचेतना फैलाउने हो होइन। त्यही अनुसारको बरु लाइसेन्स पल पार्ने हो, तिनवटा चारवटा चाहिँ लाइसेन्स पल परिसकेर तपाईँले गल्ती गरेपछि बरु तपाईँको लाइसेन्स सिज हुन्छ भन्नु पऱ्यो। लाइसेन्स दिने ठाउँमा चाहिँ टाइट गर्नु पऱ्यो। लाइसेन्स पैसामा बाँडेको छ यहाँ यो देशमा। लाइसेन्स अहिले झिक्न गयो भने 10-15 हजारमा मोटरसाइकलको लाइसेन्स, 25-30 हजारमा गाडीको लाइसेन्स पाउँछ। त्यहाँ टाइट भइदियो भने त्यहाँबाट जुन ट्रायल पास गरेर आउने मान्छे त त्यत्तिकै पर्फेक्ट हुन्छ, घटना नि घट्दैन, उसलाई सबै नियमहरू थाहा हुन्छ। त्यही कारणले पहिला कहाँबाट के कुराहरू लिकेज भएको छ त्यसलाई चाहिँ गर्दै जानु पर्यो। यो जनताहरू गरिखाने वर्गलाई यसरी चाहिँ गर्नु हुँदैन। यो एकदमै यो यस्तो भयो भने भोलि यो मजदुरहरू उत्रिनु पर्यो भने मजदुरहरूको आन्दोलन चाहिँ कसैले छेक्न सक्दैन।
मैले पनि अघि भने नियम कानुन जनताको लागि सरकारको मैले अघि पनि भने नियम कानुन गरिबको लागि, जनताको लागि, नेपाली जनताको लागि, विशेष गरेर गरिबलाई नै सोचेर चाहिँ नियम कानुनहरू बन्छ जस्तो लाग्छ। नेपालको संविधानले पनि विशेष गरेर नेपाली जनताको लागि बन्छ जस्तो लाग्छ। अब नियम कानुनले चाहिँ हजुरको सबैभन्दा पहिला त पठाउ कसले चलाउँछ होइन? यो देशको सबैभन्दा गरिबले, मन्त्रीको छोराले त पठाउ चलाएको छैन नि त, कुनै सांसदको छोराले पठाउ चलाएको हामीले देखाएको त छैन, उद्यमीको छोराले पठाउ चलाएको त देखाएको छैन। यो देशको गरिबले चाहिँ पठाउ चलाउँछ, दिनको केही नभए पनि थोरै थोरै आम्दानी गर्छ। अब त्यो थोरै थोरै आम्दानी गर्ने मान्छेलाई चाहिँ आम्दानीको डबल त्रिबल फाइन राख्दै गर्दा स्वाभाविक रूपमा एउटा बेरोजगार युवाको दिमागमा नराम्रो असर पर्नु स्वाभाविक हो, जसलाई पनि पर्छ, यो स्वाभाविक मानवीय गुणभित्र पर्छ। अब त्यस्तो मान्छेलाई चाहिँ अब राज्यले चाहिँ यो गरिबलाई चाहिँ लादेको एउटा यो नियम समग्र रूपमा चाहिँ अलिकति दमन नै हो, अत्याचार नै हो जस्तो लाग्छ
अझ पचासौँ हजार बढाउने कुरा पनि थियो यो ट्राफिक फाइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो। अब त्यो 50,000 बढाउँदै गर्दा कुनै पनि धनीको मान्छेहरू त्यसमा पेनाल्टीमा फाइनमा पर्दैनन्, त्यही गरिब नै पर्ने हो, गरिबलाई नै मार्ने हो,
1000 यस्तो अवस्था आइसकेको छ, कति निर्मम अवस्था है। ट्राफिकले चिट काट्छ, 1000 रुपियाँको चिट काट्छ, त्यो अप्ठ्यारो लागेर तिर्न नसकेरै होला, गाह्रो परेरै होला, एक व्यक्तिले आत्महत्या गर्न चलाउनुपर्छ।
आत्महत्या गर्नु पर्यो, आफूले आफूले जलाउनु पर्यो।
यो पीडितको अब जुन उहाँको मृत्यु भइसकेको छ होइन, अब वास्तविक न्याय चाहिँ कसरी पाउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
अब जलेको शरीरमा जुन किसिमको पीडा भएको थियो त्यो पीडा हामी आफन्तहरूलाई छ, अब त्यो पीडा फिर्ता हुन सक्दैन र ढलेको शरीर पनि अब फिर्ता हुन सक्दैन होइन। अब गइसक्नु भएको छ, उहाँको मृत्यु भइसकेको छ, भाइको गर्नै पर्छ।
तपाईँ उही गाउँको पनि भन्नुभयो, आफ्नो छरछिमेक पनि भन्नुभयो।
त्रिपुरेश्वरमा महानगर प्रहरीले सवारी साधनमा हुइलक लगाइसकेपछि आत्मदाहको प्रयास गरेका गणेश नेपालीले आफैलाई आगो लगाइसकेपछि उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको छ र गणेश नेपालीको मृत्यु पश्चात अहिले वीर अस्पतालमा उहाँका आफन्तहरूले आक्रोश व्यक्त गरिरहेका छन् भने सरकारले एउटा गरिबलाई मर्न बाध्य बनाएको भनिरहेका छन्। अब सरकारले यो विषयलाई कसरी हेर्छ त्यो भने हेर्न बाँकी नै छ, पीडितलाई कसरी न्याय दिन्छ त्यो पनि हेर्न बाँकी नै छ। खबरमुकाम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्ते।